अनि सर यो वंशाणुगत हुन्छ नि जुन कपाल झर्ने, हो त्यो हिसाबले भएकोलाई पनि हाम्रो यो प्रडक्टले के रोक्छ सर झर्नलाई?
वंशानुगत भए पनि वंशानुगत भनेर सुरुदेखि नै खुइले पनि त होइन त, थियो त पहिला त, छ त होइन। अनि
हजुर होइन, अहिले के अरे अब 22-24 वर्ष, 22, 20-21 वर्ष पछिबाट झर्न सुरु भएको छ। अनि उसको के भयो भने उसले 2 वर्ष अगाडि नाइट जब गर्यो, जब नाइट जब सुरु गर्यो अनि त्यसपछिबाट अनि उसको हेयरफल हुन सुरु भयो कि सर।
त्यही त मैले भनिनँ, किनकि नाइट जब मतलब के हो, उसको अतिरिक्त मेहनत भयो शरीरमा, मतलब शरीरलाई अतिरिक्त पोषक तत्त्वको आवश्यकता पर्छ। नाइट जब मतलब के हो, किनकि नर्मल्ली सुत्ने टाइममा जागिरहेछ, त यदि तपाईँले सुत्ने टाइममा उठिरहनु भएको छ त तपाईँको शरीरलाई अतिरिक्त ऊर्जाको आवश्यकता पर्छ, त लगातार ऊर्जा क्षय हुन्छ, त्यसलाई हामीले पूर्ति गर्नुपर्ने हुन्छ। त्यही भएर त जसको पनि अतिरिक्त बल लाग्ने, अतिरिक्त ऊर्जा लाग्ने काम यदि कसैले पनि गरिरहनु भएको छ भने उहाँहरूले विशेषतया सप्लिमेन्ट्समा अलिकति जोड दिनुपर्ने हुन्छ। अरू केही समझमा आएन भने पनि नोनी स्पुर्ना एलोभेरा, नोनी स्पुर्ना आम्ला, यो तीन सप्लिमेन्ट्सलाई लिँदा राम्रो हुन्छ। त एक त त्यो भयो। अनि अर्को कुरो, अब जागिर अथवा जे पनि काम छ त्यसमा केही टेन्सन थियो अथवा अरू केही छ, किनकि कैयौँको चिन्ताको कारणले पनि कपाल उडिरहेको हुन्छ होइन। त यदि मनमा कुनै पनि कारणले, अब केही पनि उसको व्यक्तिगत कारण हुन्छ जुन परिवारलाई थाहा नभइरहेको हुन्छ, अफिसियल कारण हुनसक्छ, आर्थिक कारण हुन्छ, केही पनि कारणले अनावश्यक चिन्तन अथवा अनावश्यक स्ट्रेस यदि मस्तिष्कलाई दिइरहेछ भने त्यस्तो केसमा पनि त्यस्तो भएको हुन्छ। तर समग्रमा यही हो कि अतिरिक्त बल लागेको छ त अतिरिक्त खाने दिने, खुराक दिने, पोषणमा ध्यान दिने। अब नर्मल हुँदाखेरि पनि त्यति नै खाछ, अतिरिक्त मेहनत गर्दा पनि त्यति नै खाछ, टेन्सन हुँदाखेरि पनि त्यही चिज खाछ, अनि त्यसपछि त गडबड भइहाल्छ होइन। हो त्यो कारणले मतलब तपाईँको बच्चाहरूको यति बेला उनीहरूको स्ट्रेस लेभल कस्तो छ, अब कसैको एकदम मानौँ इक्जामको समय चलिरहेछ, त डेफिनेटली स्ट्रेस लेभल उनीहरूको बढिरहेको हुन्छ। हो त्यति बेला तपाईँले उनीहरूलाई नोनी र स्पिरुलिना अलग्गै दिन सक्नुहुन्छ, किनकि त्यसले उसको स्ट्रेस भइरहेको बेलामा त्यसको कारणले जुन ब्रेन सेल्सहरू, मस्तिष्कका कैयौँ कोशिकाहरू जुन मर्छ त्यो मर्न दिँदैन त्यसले, हो त्यो कारणले राम्रो हुन्छ। सो डेफिनेटली यदि
बच्चा नभएको।
अनि साथसाथै उसको डाइजेस्टिभ सिस्टम पनि सायद अलिकति कमजोर हो जस्तो लाग्छ कि सर। अलिकति के खायो गर्यो भने उसलाई चाहिँ धेरै जसो चाहिँ टोइलेट हिँडिरहनु पर्ने कन्डिसन हुन्छ कि।
यसको लागि पनि यो दुइटै प्रोडक्ट्स, यो तिनटै प्रोडक्ट्सलाई एकसाथ दुइटै काम गर्ने भयो, नोनी, एलोभेरा, आम्ला। ओके।
हजुर सर, हस् सर, thank you.